राख्दै थिएँ भित्र होइन। कतिखेर गयो के गर मलाई थाहै छैन। यति राख्दैछ आउला र छोराले खालामा छोरा त आयो बाबु एकैचोटि त्यो को केटा चिन्दैन मैले, धामीको छोरा भन्छन्। त्यो बिहान बिहानै आएर ज्ञानु दाई कहाँ हुनुहुन्छ मैले भने किन र भने। त्यहाँबाट कसले यहाँ कौशल्य नगरको कसले कसको नाम लियो त्यो नाम बिर्सेँ मैले। उहाँले रमेश हो त उहाँले सोध्नु भएको छ भने त्यो थाहा रहेछ तिनीहरूलाई, जब त सोध्यो होइन र, हामीलाई त थाहै नै। पछि एकचोटि खबर आएपछि खबर पनि त्यही 2-2:30-3 बजे पछि त्यही यहाँको माइली छोरी नै जेठी छोरी आउनुभयो स्कुटी लिएर। त्यहाँबाट नि ल यस्तो यस्तो खबर सुनिन्छ भन्न थाले। त्यहाँबाट त्यसो भनेपछि म जान्छु बुवा पत्ता गरेर आउँछु हामी दुई बहिनी भनेर यिनीहरू गए। त्यहाँ पछि माइली साथमै थियो, अर्को को गएको थियो अब। त्यहाँ त उयो नातिनीलाई लिएर बसिरहेको थिएँ म त। आयो उता त टुट्टाउँदै औँला हाल्यो त्यहाँबाट कहाँ हुन्छ र, त्यसलाई सम्झाउन कसले सक्छ, टुट्टाउँदै रोएको छ रोएको छ, हैरान भयो। त्यहाँ त पछि सम्धीहरू आउनुभयो, सम्धिनीहरू आउनुभयो, त्यो नानीहरू आउनुभयो, दुई बहिनी उहाँ बाबुहरू आउनुभयो। होस्का उहाँहरूलाई सुम्पेँ, म त सक्दैन हजुर, म त जो सम्झाउने हजुरले सम्झाउनु भने। त्यहाँ पछि ऊ दिनबाट खाना खान ऊ पनि बन्द, खाना खान म पनि बन्द। अब मनभरि दुख्छ, कसको घाँटीमा खाना जान्छ भित्र होइन। त्यस्तै गरेर गरेर कहिले दिदी आएर खुवाउने, कहिले माइली छोरीले खुवाउँछ, हामीले सोद्धा खानै नखाने मन त फर्काइहाल्ने उतातिर। त्यस्तै गर्दा गर्दा उसको पनि हाल उयो भयो।
हजुरको कति सन्तान?
मेरो तिनवटा हुन्, जेठो हुने त पहिल्यै गएको थियो। त्यहाँ थियो माटोको घर, यो त बनाइसकेको थिएँ बनाउनु त, लेकिन आधी जान हुँ बस्थे। त्यही बेलामा त्यसको ऊ भएको, उसको एउटा छोरा र एउटा छोरी मात्र छन् थिए, छन् अझै छोरा छ छोरी छ उसको। त्यहाँबाट पहिला सुरुमा त्यो गयो, जस्तै तस्तै झेल्न पऱ्यो त्यो पनि। अब 2-3 साल भयो छोरा हिँडेको, फेरि बुढी हिँडी, घटना त्यसलाई नि झेल्यौँ। बुढीले पनि आधी उमेर धकेलिसकेको थियो होइन। अनि रह्यो कसको अब यसको, यो यस्तो छ 22-25 सालको छोरा, त्यही 30-35 सालको हुँदो, अच्छा 29को हो।
29 वर्षको।
त्यहाँ त्यस्तै गर्दा गर्दा काठमाडौँमा गएर बस्छ, विदेश जान्छु भनेर। त्यहाँ पछि त्यसलाई यस्तो हुनु लेखेको रहेछ, आयो। 10-12 दिन त यसले घर छोडेन, घरभित्रै सुत्यो, खायो, घुम्यो, यहीँ हो, गएन कहीँ पनि। 10-12 दिनको बाद फेरि अब को कोले उल्का लगाउँथे, को कोले बोलाउँथे, अब मलाई त यो थाहा छैन,
को कोसँग सङ्गत थियो भन्ने थाहै भएन है?
त्यो थाहै भएन। त्यहाँ त्यही हुँदाखेरि पछि दुई बारी त दुईवटालाई बसालेर यहाँ सम्झाएँ, देखो बाबु हो अहिलेको यसै टाइम कमाउन सुरु गर, अनि पछि म मरिगएँ भनेपछि कसले दिन्छ तिमीहरूलाई भन्ने म भएँ, मन भन्ने टुङ्गोमा म पुगेँ। त्यहाँ नि म कमाइ गरिहाल्छु बुवा, चिन्ता नलिऊ, म कमाइ गरेर बनाइहाल्छु भन्न थाल्यो। बनाउनु त अब बनाइदिइसक्थेँ, कान्छो छोरा लागि हो, जेठो छोराले त माइलो छोरा लागि हो, बनाइदिएछ बनाइदिनु त। कमाइ गरेर खान सके, जमिन पनि ठिकै छ होइन सम्झे?
छ।
त्यो यस्तै तालमा हिँड्दैन रहेछ। मलाई यस्तै केही थाहा नै, केही पत्ता नै। पछि एकैचोटि यस्तो भयो भन्ने कुरा सुन्दाखेरि पो झस्याङ्ग भयो, बस यति हो मैले सुने देखेको। बाँकी चाहिँ अब जो थाहा भने त्यसैलाई हो क्या र, अब त्यसको त्यो हाल भइरहेछ भनेपछि।
अहिलेसम्म पनि यो घटना कसरी घट्यो, उहाँ चाहिँ कसरी डुडुवा नालासम्म पुग्नुभयो, केही अत्तो पत्तो छैन घर परिवारलाई।
केही अत्तो पत्तो छैन।
जाँदाखेरि अन्तिम पटक तपाईँसँग कतिखेर कुरा भयो, कुन दिन?
बिहान त्यही 8 बजेको टाइम हो क्या। त्यहाँ आम पनि खायो, त्यहाँ माथि रुखबाट खसाएर आम टिपेर पनि खायो त्यहाँ बाहिर बसेर। यसले माइली बुहारीले भन्छ एउटा मान्छे साथमा थियो, लेकिन मैले त्यसलाई देख्दा पनि देखिनँ। त्यहाँपछि उज्यालो भएपछि त्यहाँ त्यो आमसाम खायो, त्यहाँदेखि खसायो आमसाम टिपेर भित्र यति बनाएर फ्रिजमा राख्दै त्यहाँबाट गएको त त्यो गएको गएँ। यसलाई भन्छु मैले, ए बुहारीलाई भन्छु मैले, उसलाई सानो कहाँ छ फोन गर्न भन्छु। त्यहाँबाट कतिखेर फोन गर्छ, एक दुई दिनमा फोन गरेर म काठमाडौँ ए उहाँ कोहलपुर छु, म अहिले आउँछु भनेर भनेछ भन्थ्यो। त्यहाँबाट पछि त फोनै नलाग्ने, फोन पनि जान त जाने, सम्पर्क हुन सकेन भन्ने, कहीँ कहीँ स्विच अफ छ भन्ने, कहीँ यस्तो भन्ने।
फोन पनि अफ भयो।
त्यहाँबाट पछि त बिल्कुलै बन्दै भयो।